आज भारतीय नेपाली साहित्यमा असिनाको फूल जस्ता सुन्दर उपहार सार्वजनिक गरिसकेपछि पुनः भारतीय नेपाली साहित्यमा थप दुई कृति क्षितिज छुन खोज्दा खोज्दै अनि छन्दारम्भ नवीन मध्य जस्ता कृतिहरू पाठक समक्ष सार्वजनिक गरिसकेकी कालेबुङ निवासी युवा सर्जक सङ्गम सुधाद्वारा दुई कृतिका प्रकाशक सङ्कल्प प्रोडक्सन अनि मिरब प्रकाशनलाई आभार प्रकट गर्दै स्मृति चिन्हद्वारा सम्मानित गरियो। यसै अवसरमा प्रकाशनको पक्षमा पनि मिरब प्रकाशन अनि सङ्कल्प प्रोडक्सनद्वारा युवा सर्जक सङ्गम सुधालाई बधाई दिँदै बधाई पत्रद्वारा सम्मानित गरिएको छ।
सर्वप्रथम चाहिँ नमस्कार यहाँहरूलाई। अब मेरो यो दुईटा पुस्तकको प्रकाशकहरू हुनुहुन्छ, यहाँ मिलन अङ्कल अनि सञ्जोग हुनुहुन्छ। अनि सञ्जोग दाजु जसले मेरो एकदमै राम्रो छन्दको पुस्तकको आवरण बनाइदिनु भयो। अनि यहाँहरूलाई केही गर्नु नसके पनि सर्वप्रथम त धेरै धेरै धन्यवाद यहाँहरूलाई। र मेरोबाट दाजुलाई धेरै धेरै धन्यवाद। र यो सानो एउटा निरव प्रकाशनलाई मेरोबाट चिनो। अनि यो चाहिँ गुरुमा मेरोबाट सानो चिनो सङ्कल्प प्रकाशनलाई।
विशेष गरेर सङ्गम सुधा नानीको अस्ति जुन विमोचन कार्यक्रम थियो, त्यस कार्यक्रममा हामी कतिपय बाध्यताले गर्दा पुग्न सकेनौँ। हामी यसमा खेद प्रकट गर्छौँ। विशेष गरेर एउटा पुस्तक छन्दारम्भ नवीन मध्य मेरो प्रकाशनबाट प्रकाशन भएको हो अनि अर्को क्षितिज छुन खोज्दा खोज्दै सङ्कल्प प्रोडक्सनबाट प्रकाशन भएको पुस्तकहरू थियो। यसो हुँदाहुँदै पनि सङ्कल्प प्रोडक्सन अनि मिरब प्रकाशनको पक्षबाट कुनै पनि प्रतिनिधि नपुग्नु भनेको एउटा हाम्रो निम्ति लज्जास्पद कुरा पनि थियो। त्यसको निम्ति हामी नानीसित हार्दिक क्षमा प्रार्थी छौँ। तैपनि आज उहाँ आफै आफ्ना पुस्तकहरू लिएर हाम्रो दोकानमा आइपुग्नुभयो। यो उहाँको उदारता,